मन्दिर देख्न सक्नुहुन्छ, यस्तो छ। अहिले चाहिँ हामी दिउँसो भएको हुनाले अब बिहान खुल्दो रहेछ, अहिले दिउँसो आएको भएको हुनाले अहिले बन्द छ। मन्दिर चाहिँ यस्तो खालको छ।
वज्रजोगिनी माताको मन्दिर यस्तो खालको रहेको छ।
वज्रयोगिनी माताको मन्दिर चाहिँ यस्तो खालको छ। काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा पर्ने वज्रयोगिनी मन्दिर यस्तो खालको छ।
यहाँनिर शिलालेख पनि हामी देख्न सक्छौँ। यहाँहरूले यस शिलालेखमा के के लेखिएका छ, के के लेखिएको छ त्यो कुराहरू पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ सर कुनै यहाँ यो मन्दिरको बारेमा केही कुराकानी गर्ने यहाँ पुजारीहरू कोही हुनुहुन्न
अहिले आउनुहुन्छ, 1-1.5 घन्टा लाग्छ।
हो?
खाना खान जानुभएको।
ए, शीतल ठाउँ मन्दिरको आसपासमा यी हरियाली जङ्गलहरू पनि यहाँ रहेको छ। सिरसिरी सिरसिरी चिसो बतास यसरी चलिरहेको छ भने यहाँ यसरी तल यसरी हेर्दाखेरि सुन्दर अनि सफा अनि शान्त जङ्गल रहेको छ। यहाँहरूले यो जङ्गल पनि यसरी देख्न सक्नुहुन्छ भने यो जङ्गलको बिचैमा हाम्रो वज्रजोगिनी माताको मन्दिर यसरी रहेको छ। यहाँहरूलाई यो कुरा पनि मैले जानकारी गराइरहेको छु र भनिरहेको छु।
यही हो भाइ यो।
यहाँ आउनु यता, यो पनि हो, यो पनि हो कि। अब यस मन्दिरको आसपासमा आइसकेपछि यहाँ प्रायःजसो मान्छेहरूले नदेखेको ठाउँ र सितिमिति देख्न नसक्ने ठाउँ, एउटा ऐतिहासिक ठाउँ पनि म यहाँहरूलाई लैजाँदैछु। यो पनि तपाईँहरूले थाहा पाइराख्नु होला। यहाँनिर अलिकति मन्दिरभन्दा अलिकति यता आउनुपर्ने हुन्छ। यो धर्मद्वार, यहाँनिर धर्मद्वार यहाँनिर रहेको छ। यो चाहिँ अलिकति मन्दिरभन्दा अलिकति साइडमा भएको भएर सितिमिति हामीले देख्न सक्दैनौँ, त्यो भएर मन्दिरको केही साइडमा भएको हुनाले यो कुरा पनि म यहाँहरूलाई यसो जानकारी गराउँछु। यो धर्मद्वार, यो ट्याक्कै यो विशाल एउटा ढुङ्गा छ यहाँ, चारपाटे ढुङ्गा, र यो ढुङ्गामा अब यहाँ लामा अक्षर पनि कुहिदिएको छ होइन, यहाँहरूले अलिअलि मात्रै देखिन्छ। त्यसै गरी यहाँनिर यस्तो खालको त्यो ढोका छ है। यो ढोका यसो भित्र प्रवेश गरिसकेपछि यहाँ यस्तो खालको यहाँ ओखल पनि छ, ओखल पनि छ। अनि त्यसै गरी यहाँ ट्याक्कै चार पाटे छ है, यहाँ ठ्याक्कै चार पाटे छ यस्तो। यस गुफाको प्वालबाट भित्रको देवतालाई आफू नपाउ पर्ने हुनाले नछुइदिनु, हुनाले नछुनु होला भनेर भनेको छ। अब यहाँभित्र पनि एउटा ढोका छ यस्तो, यहाँ ढोका पनि छ एउटा। अब यहाँ ढोकाभित्र पनि यसरी भगवान्हरू विराजमान हुन्छ। अब यहाँ सूचना अनुसार चाहिँ अब यो सूचनाको हामीले पालना गर्नुपर्ने हुन्छ है। त्यो भएर चाहिँ अलिकति भित्रसम्म जान्छु। अब नछुनु भनेको छ होइन, यो यस्तो खालको छ। ल भगवान् रक्षा गर्नुहोस्, यस्तो खालको रहेको छ। र यहाँनिर यस्तो यहाँ प्वाल रहेको छ, झ्याल। यो कुरा पनि म यहाँहरूलाई यसरी यहाँ जानकारी गराउँछु। यो चाहिँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 यो वज्रजोगिनी माताको मन्दिरको छेउमा रहेको यो दृश्य हो। अर्कोतिर पनि हामी जान्छौँ यहाँहरूलाई।
काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा मूल्य भएर
अब अर्को ठाउँ पनि हामी जान्छौँ, यस्तै ऐतिहासिक ठाउँहरू।
तपाईँलाई म जानकारी गराउँछु कि यो चाहिँ धर्मद्वार भन्ने रहेछ।
ए
यहाँ ढोका यो चाहिँ पुरा चट्टानले बनेको हो। यहाँ ढोका छ देख्नुहुन्छ होइन, यहाँ झ्याल छ। यहाँ भित्र
अनि यतातिर पनि रहेको छ। अनि यहाँ चाहिँ झ्याल छैन, ढोका मात्रै हो। यो झ्याल छैन, यहाँ चाहिँ ढोका मात्रै हो। यहाँभित्र यस्तो छ। यो उहिले ऋषिमुनिहरूले यो तपस्या गर्नको निम्ति यो निर्माण गरिएको यो गुफाहरू यस्ता रहेका छन्। यो कुनै सिमेन्टी बालुवा रोडाले बनाइएको होइन, यो प्राकृतिक रूपमै यस्तै खालको चट्टान रहेको हो यो। त्यसै गरी यस्तो कुराहरू यहाँहरूलाई जानकारी गरिरहेको छु। यहाँनिर पनि एउटा शिला रहेको छ, त्यो शिलालाई पनि यसरी वालले छेकेर राखिएको छ भने यतातिर पनि यसरी गुफा रहेको छ। यहाँ यो मन्दिरमा आइसकेपछि हामी यहाँ ठाउँ ठाउँमा यसरी गुफाहरू देख्छौँ, गुफाहरू रहेको छ। यस्तो गुफाहरू। अनि यता पनि एउटा गुफा रहेको छ, यो पनि म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ पनि यस्तो गुफा रहेको छ।